विकिपिडिया एउटा निशुल्क वेबमा आधारित खुल्ला स्रोतको ज्ञानकोश हो, जुन संसारभरका स्वयंसेवकहरू मिलेर लेख्छन्। यो इन्टरनेटमा सबैभन्दा ठूलो र सबैभन्दा लोकप्रिय सन्दर्भ वेबसाइटहरू मध्येको एक हो। यसको मुख्य उद्देश्य भनेको सबै मानिसहरूलाई उनीहरूको भाषामा निशुल्क ज्ञान उपलब्ध गराउनु हो। अब भने विश्वकै धनाढ्य इलन मस्कले यसको विकल्पमा आफ्नो ग्रोकीपिडिया सार्वजनिक गरेका छन्। सामाजिक सञ्जाल एक्समा उनले यस बारेमा घोषणा गरेका हुन्। मस्कले लामो समयदेखि सम्पादकीय पूर्वाग्रह राखिएका सामग्री भएको भन्दै विकिपिडियाको आलोचना गर्ने गरेका थिए। अब उनले ग्रोकीपिडियालाई विकल्पका रूपमा प्रस्तुत गरेका हुन्, तर ग्रोकीपिडियामा राखिएका केही सामग्री विकिपिडियाको भन्दा फरक देखिएपछि प्रयोगकर्ताहरूको ध्यान आकर्षित भएको छ। सत्य, पूर्ण सत्य र केवल सत्य ग्रोकीपिडियाको लक्ष्य भएको मस्कले लेखेका छन्। यो त्रुटि रहित नभए पनि त्यसलाई सुधार्नतर्फ आफूहरू सधैँ प्रयासरत रहने उनको भनाइ छ। नोबेल पुरस्कार जस्ता विषय खोज्दा पृष्ठको तल लेखिएको हुन्छ, यो सामग्री क्रिएटिभ कमन्स एट्रिब्युसन 4.0 लाइसेन्स अन्तर्गत विकिपिडियाबाट रूपान्तरण गरिएको हो। ग्रोकीपिडियाका लेखकहरूलाई मस्कको एआई कम्पनी XAI द्वारा विकसित ग्रोक बोटले फ्याक्ट चेक गरेको दावी गरेको छ। तर कतिपय प्रयोगकर्ताले भने विकिपिडियाबाट सिधै सारिएको सामग्री पनि भेटिएको बताएका छन्। एक प्रयोगकर्ताले लेखेका थिए, तपाईलाई थाहा छ ग्रोकले विकि पेजहरू प्रयोग गर्छ नि? जवाफमा मस्कले भनेका थिए, मलाई थाहा छ, यो वर्षको अन्त्यसम्म सुधार्नेछौँ। ग्रोकीपिडिया र विकिपिडियाका मुख्य भिन्नताहरूको कुरा गर्नुपर्दा सामाजिक स्रोतहरूमा ग्रोकीपिडियाले एआई ग्रोकद्वारा सृजना गरिएको वा छानिएको स्रोतलाई लिन्छ, यता विकिपिडियामा स्वेच्छाले योगदान गर्ने मानवद्वारा सम्पादित हुन्छ। यस्तै सञ्चालन प्रणालीमा हेर्दा विकिपिडियामा खुल्ला सम्पादन र पारदर्शी इतिहास प्रणाली छ भने ग्रोकीपिडियामा अहिले सीमित सम्पादन र कम पारदर्शिता देखिन्छ। व्यावसायिक स्वरूपमा विकिपिडिया नाफा रहित र खुल्ला लाइसेन्समा आधारित छ। ग्रोकीपिडिया भने नाफामूलक प्रवृत्तिको छ। परिमाणको तुलना गर्दा विकिपिडियामा करोडौं लेख छन् र तिनको हजारौं दैनिक सम्पादन हुन्छन्। ग्रोकीपिडियाको अहिले संस्करण 0.1 मात्रै छ र 10 लाख भन्दा कम लेख छन्। विकिपिडिया सञ्चालन गर्ने विकिमिडिया फाउन्डेसनले एक वक्तव्य जारी गर्दै विकिपिडियाको ज्ञान सधैँ मानवीय हुने जनाएको छ। खुल्ला सहयोग र सहमतिका माध्यमबाट विश्वका मानिसहरूले मानवीय बुझाइको तटस्थ र जीवित अभिलेख निर्माण गर्ने गरेको उसको भनाइ छ। यही ज्ञानमा ग्रोकीपिडिया सहितका एआई कम्पनीहरूले सामग्री तयार गर्ने उसले जानकारी दिएको छ। विकिपिडियाको वैकल्पिक रूप बनाउन यस्ता प्रयोगहरू पहिले पनि धेरै भएका, तर तिनले आफूहरूको उद्देश्यमा कुनै पनि असर नगर्ने विकिमिडिया फाउन्डेसनको भनाइ छ। केही संरक्षित लेखहरू बाहेक जो कोहीले पनि विकिपिडियाका लेखहरू सम्पादन गर्न सक्छन्। यसले विभिन्न विषयमा लाखौं लेखहरूलाई अद्यावधिक र सुधार गर्न मद्दत गर्छ। विकिपिडिया 200 भन्दा बढी भाषाहरूमा उपलब्ध छ, जसमा नेपाली विकिपिडिया पनि समावेश छ।